पल्पसा क्याफे, कफी गफी वाग्ले। वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र मेरो सिट छेउमाथि बरन्डाको भरिभराउ दर्शक समूहबाट एउटा कागजरूपी चरा उड्दै आयो, जसमा लेखिएको थियो, तिम्रो उपन्यास कहिले आउँछ? गायक दीप श्रेष्ठको एकल सन्ध्या सुरु हुन आँट्दै थियो। पर्दा खुल्न बाँकी थियो। बत्ती निभ्नु अघि मैले त्यो चिट पढेँ र वरिपरि साथीहरूलाई देखाएँ। उनीहरू हाँसे। 2 घण्टा लामो कार्यक्रममा दीपले अर्केस्ट्राको लयबडीसँगै कयौँ नयाँ पुराना गीत गाए। उनले म त दूरदेखि आएँ गाइरहेका बेला त्यो चिट फेरि पढेँ धमिलो प्रकाशमा। बरन्डातिर टाउको घुमाएँ, तर त्यो हुलमुलमा मान्छे चिन्न सकिन्थेन। कोही हात हल्लाउँदै मतिर हाँसे जस्तो लाग्यो। गायक गाउँदै थिए साइलीबरी चियाबारीमा। मैले कान्तिपुरमा आफ्नो साप्ताहिक स्तम्भ कफी गफ रोकेको थिएँ ताकि थालिएको उपन्यास टुङ्गियोस्। एडिटर भइसकेपछि के को उपन्यास लेख्नु नि अब, कसैले भन्यो। पत्रकारले नन फिक्सन पो लेख्नुपर्छ, अर्को कसैले मलाई हपारेको स्वरमा भन्यो। समाचारको माचोमा मैले थालेको उपन्यास बिथोल्न देशको समय तीव्र हुन थाल्यो। यसबीच मेरो प्रमुख पात्र र राष्ट्रको जीवनमा अकल्पनीय घटनाक्रम अपरिहार्य बन्दै गयो। यो आख्यान र रचना समयबीचको सम्बन्ध कम्ती नाटकीय छैन। हामी आफै त्यस्तो समय भोग्दैछौँ जहाँ वास्तविकता र कल्पना अनि भ्रम र सच्चाइबीचको दूरी क्रमश मेटिँदै गएको छ। हिउँदे झरीले पखालेको काठमाडौँमा मैले नापिरहेको सडक ठमेलतिर लाग्यो। हिउँ परे जस्तो छ भनेर युवकहरू मोटरसाइकलमा नगरकोटतिर हुरिरहेका थिए। कारहरूको लाइन पनि भक्तपुरतिर तेर्सिएको थियो। काठमाडौँको चिसोमा माटोको गन्ध बेग्लै थियो। आकाश सफा भयो भने रुफटप रेस्टुरेन्टबाट ताजा हिउँ देख्न सकिएला। भर्याङको टुप्पामा टेब्राट एउटा हात झिकेर एकजना वेटरले भन्यो, अस्ति मैले तपाईँको फोटो देखेको थिएँ। म रोकिएँ। उसले थप्यो, फोटोमा तपाईँ धुवाँ उडाउँदै लेखिरहनु भएको थियो। हो त, के गर्छु? म बन्दुकबाट धुवाँ फालिरहेको त छैन नि। छेउबाट पास हुन खोज्दा उसको आवाज थपियो, यतै कुन रेस्टुरेन्टमा हो तपाईँले किताब लेखिरहेको? सरी है सर, उसले म केही नबोली हिँडिरहेको देखेर भन्यो। माथि टेबल खाली छ? मैले सोधेँ। गमलाको बाबिया छेउ टेबलबाट कफी पट अर्डर गरेर साथीलाई फोन गरेँ। म आउँदैछु ल, दृश्यले झिझो मानेझैँ बल्ल तल्ल मोबाइल उठाउँदै जवाफ दियो। म उसँग थप अन्तर्वार्ता गर्न चाहन्छु। उपन्यास टुङ्ग्याउनु अघि उसका बारेमा मैले अझ धेरै थाहा पाउनु छ। यो उसको कथा हो। यसमा उसको भूगोलको चित्र छ। उसको भोगाई र कल्पनाको ध्वनि छ। ऊ चित्रकार भएकाले लेखनशैलीको उत्तिकै परख गर्छ। उसैले घचघचाएको हो मलाई यो लेख्न। म एउटा चित्रकारको कहानीलाई अहिले फत्ते गर्दैछु। एउटा सम्बन्ध छ हामीबीच, चित्र र दर्शकको जस्तो। उसको कथा मैले कसरी लेखेको छु भने पाठकले यो मेरो आफ्नै जीवन हो भन्ने सोच्न सक्नेछन्। उसको एउटा योजना छ, कफी खेती गर्न पश्चिम पहाडको एउटा पाखालाई चक्लाबन्दी गर्ने। ऊ त्यहाँ कला र कफीको संयोजन गर्न चाहन्छ। त्यसैका लागि ऊ फेरि जाँदैछ र ऊ हिँड्नु अघि म उसलाई यो सुनाउने ध्यानमा छु। पाखामा स्थानीय वास्तुकला र सामग्री प्रयोग गरी ऊ शिविर बनाउन चाहन्छ जहाँ कला ग्यालेरी होस्, वैकल्पिक रुटका पदयात्रीहरू बस्ने होटल होस्, पुस्तकालय होस्, इन्टरनेट सहितको ग्यालरी क्याफे होस्, जसको नाम उसले सुझाइसकेको छ, पल्पसा क्याफे। पल्पसा क्याफे दृश्यको भविष्य हो, जसलाई ऊ विचारमग्न कला पारखीहरूको गन्तव्य बनाउन चाहन्छ। ग्यालरी र पुस्तकालयको बायाँपट्टि घुमाउरो भर्याङ हुँदै पुगिने क्याफेबाट पारी भित्तामा होटल र त्यसभन्दा माथि हरियो पहाड र अझ त्यसभन्दा माथि मौसम सफा भएको बिहान धानचुली हिमाल देख्न सकियोस् र त्यसमाथिको आकाशको निर्मल हावामा कावा खाँदै डुल्ने लामो यात्राका आप्रवासी चराहरू आकर्षित गर्ने बाँच्नका लागि बाह्रै मास लहरीभुक्त फलफुलेको बगैँचा होस्। पल्पसा क्याफेबाट हिमाल फेदीसम्म 4 दिन लामो पदयात्राको रुट पनि विकास गर्न खोज्दैछ ऊ। यस्तो रचनाका लागि के यो समय ठिक छ? के ऊ यावत प्रतिकूलता सामना गर्न खोज्दैछ? उसको यो खाकाबाट म कायल छु। यस्तो बेला ऊ त्यस्तो खाका कोर्दैछ जसलाई फिक्का पार्न देशले बन्दुक भिरेको छ र ऊ बन्दुक विरुद्ध उभिन आँटिरहेको छ। कफीको पहिलो सुरुपसँगै अर्को टेबलबाट म्याउ गर्दै बिरालो आइरहेको देखेँ। मैले धुवाँ उडाउँदै लेखिरहेको तस्बिरसहित यो उपन्यास तयारीको खबर छाप्ने नेपाल म्यागजिनमा मलाई मनपर्ने अर्को रेस्टुरेन्टको बिरालोबारेको प्रसङ्ग समावेश थियो। त्यस्तै बिरालो मतिर लम्किरहेको थियो। छेउमा कृत्रिम रूपले उमारिएका लालुपातेका बिर्नाहरू हुर्केर फुल्न थालेका थिए। त्यो बिरालो खाकैमा आएर बस्यो, त्यो अर्को रेस्टुरेन्टमा झैँ। खै त दृश्य आइपुगेन। एक कप सकिसकेपछि मैले फेरि उसलाई मोबाइल गरेँ। बिरालो लुसुक्क टेबल मुनि छिर्यो। यहाँ 5 जना साथीहरू आइपुग्नु भएको छ, उसले जवाफ दियो। उहाँहरूसँग कुरा सकेर म आउँछु। उसका अचम्मका साथीहरू। फोन राख्दै भन्यो, कफी लिँदै गर। केही बेरमा पत्ता लाग्दै थिए ती उसका साथी होइनन्। बिरालो मेरो काखमा फर्कियो। मैले कफी तानेको उसले स्वाद मानी हेरेको देखेँ। यसो बिरालो हेर्छु, कति शान्त र क्लान्त छ। उसलाई हामी बाँचेको घटनापूर्ण समयको ख्याल छैन। आफ्नो जीवन निर्विघ्न व्यतीत गरिरहेको छ। यो भाग्यमानी बिरालो हो, किनभने यहाँ संसारका अनेकानेक कुनाबाट पर्यटक आउँछन्। पल्लो टेबलबाट एउटी पर्यटक मेरो काखको बिरालोको फोटो खिचिरहेकी छ। उसले आफ्नो फ्रेममा मलाई पारेकी छ कि छैन थाहा छैन, तर म सतर्क भएको छु। बित्थैमा सतर्क हुनुपर्ने समय छ। कफीको अर्को सुरुप तान्दा मोबाइल बज्यो। बस लुटेर केही माओवादी बम पड्काइवरी जङ्गल फर्केछन्। धन्य कसैको ज्यान गएको छैन भनेर उसले फोन राख्नु अघि भन्यो। म यसको डिस्प्याच पठाउँदैछु, अलि ढिलो होला। किन ढिलो? आज पनि सदरमुकाम तनावग्रस्त छ अस्तिको लट्ठी चार्जदेखि, उसले भन्यो। बिहान हवाई फायर भयो। विद्यार्थीहरूले कलेजभित्रबाट ढुङ्गा हानिरहेका छन्। एउटा जावा कम्प्युटर किनेर इमेलमा पठाउने गर्दैनौ, मैले भने। सधैँ फ्याक्स गर्न पिसिओकै भर पर्छौ। आफू चाहिँ अफिसबाट पेस्की मिलाइदिने होइन भनेर उसले फोन राखेपछि बिरालो मबाट पल्लो टेबल सर्यो। खै त दृश्य आइपुगेन। कफी ताने, ऊ आउने छाट भएन उसको पल्पसा क्याफे। त्यस क्याफे आसपासको गाउँ कस्तो होला? पानी ढलो ढुङ्गे छत भएका घरहरू, खोटो पोतिएका काला ढोकाहरू, कमेरो र गेरु लिपिएका भित्ताहरू, बाछिटाले हानेर कमेरो लतपतिसकेको भुइँहरू। एक बार उसले मलाई त्यो गाउँ देखाउन लैजाला जहाँ उसको कल्पनाको क्याफे ठडिनेछ। फोन गरे, उठाउने स्वर अर्कै आयो। लौ न दाई, कोही आत्तिएको थियो, उहाँलाई त लिएर गए। कहाँ? म हडबडाएँ। अघि 5 जना आएका थिए, दृश्यकी सेक्रेटरी रहेछ फुलन चौधरी भनी कुरा बुझ्नु छ भनेर लगे। मेरो हडबडाहट बढ्यो। सुरक्षाकर्मी भनेर परिचय दिएका थिए तर युनिफर्ममा थिएनन्। उसले भनी उहाँले मोबाइल पनि लग्न पाउनु भएन। हो र? मेरो कानै छेउबाट स्याट्ट चल्यो। उसका साथीहरूले अपहरण गरे त्यसो भए? हो दाइ, अब के गर्ने होला? ऊ भन्दै थिए। जुत्ता पनि दुई थरी उनेर जानुभयो। यतै तल कता हुनुपर्छ। चोकतिरको हुलमा दृश्यलाई 5 जनाले घेरेर लगे, कसैले शङ्का गर्न नसक्ने गरी। ऊ अपहरित भयो। पछि थाहा भएअनुसार उसलाई केही पर पुर्याएर भ्यानमा हालियो। त्यो भ्यान अघि नैदेखि त्यही राखिएको हुनुपर्छ। त्यो सादा भ्यान थियो। दुई थरी जुत्ता उनेर हिँडेको तन्नेरी उदाइरहेको एक चित्रकार, त्यो मेरो साथी जसलाई म पर्खिरहेको छु यहाँ उपन्यास पढ्न, जसको कथा मैले एउटा सिङ्गो क्यानभासमा उतारेको छु, उही अघि भर्खर अपहरित भएको छ। म यता कफी पिउँदै उसको कफी र कलाको संयोजन खाका सम्झिरहेको छु।
एकजना जर्नेललाई फोनमा अनुरोध गरे। उनीहरूले यस्तो बेला केही सहयोग गर्न नसकिने बताए। सुरक्षा निकायले बिना पुर्जी लिएर जानु सामान्य भइसकेको छ। सम्पर्क सूत्र फेला पार्न अप्ठ्यारो थियो। प्रधान सेनापति कहाँ फोन गर्दा बैठकमा व्यस्त भन्ने जवाफ पाए। प्रवक्तालाई सोध्नुहोस् न, एकजना मेजरले भने। त्यो वेटर नआइदिए हुन्थ्यो, किचकिच गर्छ। तर मेरो के लाग्छ? आएर मसँग लिपिक्क टाँसिन खोज्दै भन्यो, सरको अर्डर भयो। कस्तो अर्डर? म झर्किएँ। फोन बज्यो, अर्को जिल्लाका समाचारदाताले गरेको रहेछन्। सरी दाई, उनले भने, एउटा समाचार टिपाउनु थियो, जिल्ला ब्युरोमा फोन उठेन। हत्तेरी, कलम झिकेर नेपकिनमा उनको समाचार टिप्न थाले। झरझराइरहेको फोनमा उनी मलाई डिक्टेट गराउँदै थिए। बिहान गस्तीमा गएको संयुक्त सुरक्षा फौज सदरमुकामदेखि 8 कोस पूर्व एउटा खोल्साको अँध्यारोमा माओवादीले थपेको विद्युतीय धरापमा परी सम्पर्कविहीन हुन पुगेको छ। यो कुनै नयाँ घटना होइन। हरेक दिन हामी यहीँ छापिरहेका छौँ। त्यही कुरा भोलि पनि छाप्नुपर्नेछ, जुन आज बिहानकै पत्रिकामा छ। अर्थात् त्यही अर्थात् सुरक्षाकर्मी सम्पर्कविहीन, विद्युतीय धराप, बम विस्फोटन, सुराकीका नाममा सफाया, झाडा पखाला, डोकामा स्वास्थ्य केन्द्रतिर लैजाँदा लैजाँदै मृत्यु। के हामी पत्रिकामा दैनिक नयाँ लास गनिरहेका छौँ? भयो। अर्को समाचार पनि छ दाइ, उनले भने। मैले अर्को नेपकिन उठाउँदै टिपेँ। हालैको अत्याधिक हिमपातपछि बढेको चिसोमा रुघाखोकी फैलिँदा जिल्लाको दक्षिणी भेगमा थप 7 बालबालिकाको ज्यान गएको छ। नेपकिन पट्याएर खल्तीमा हाल्नुअघि आफूले लेखेका अक्षर हेरे। निलो मसीवाला मेरो कलमले रातो अक्षर लेखेको छ। रङ्गले आफ्नो भाषा बदलेको छ। कफी चिसो भइसकेको थियो। लोकतन्त्र आउँछ आउँछ। तल गल्लीमा रातो झन्डा बोकेर कुद्दै गरेका विद्यार्थीहरूको चर्को स्वर हावामा फैलिरहेको थियो। चोकमा प्रहरीले लाठीचार्ज गर्न थाले पनि आन्दोलनकारी तितरबितर नभएपछि हवाई फायर भएको खबर त्यही वेटरले केही बेरमा ल्यायो। मैले टमाटर सुप र फ्रेन्च फ्राइज मगाएँ। तल अगाडिको पसलबाट घन्किरहेको तिब्बती धुन केही मलिनो सुनिन थाल्यो। हावा बढ्न थाल्यो। महासडकमा खडी अक्षरले लोकतन्त्र नेपाल जिन्दाबाद लेखिएको विशाल आकृति। विद्यार्थीहरूको जनमत सङ्ग्रहको नतिजा आयो, जसमा अधिकांश मत लोकतान्त्रिक व्यवस्थाका पक्षमा गएको माइकले घोषणा गरेपछि सेता अक्षरमाथि जुत्ता कुल्चेर प्रहरीहरू क्याम्पस हाता प्रवेश गरेका थिए। त्यसैको रन्कोमा तल जुलुस गइरहेको थियो। गमलाको फूल हल्लेका बेला फेरि दृश्यको सम्झना भयो। कहाँका गोप्य हिरासतमा लुकाइएका होला? भिडन्तमा पर्यो भन्ने खबर आयो भने म आफै त्यसको शीर्षकमा राख्न बाध्य हुनेछु। त्यस्तो समाचार कति कोलममा छाप्नु पर्ला? के फरक पर्छ जति कोलममा जसरी छापे पनि। तर उसलाई किन समातियो? के उसको पहाड यात्राबारे बुझ्नु पर्यो? वा सिद्धार्थसँग सम्बन्धको सुराकी पाइयो? वा यस्तो बेला उसले रचना गर्न लागेको कफी पहाडबारे शङ्का लाग्यो? केही सुरुप तानेर मन शान्त गर्दा ठमेलको पर्यटकीय चिरबिरमा बिजुली बल्न थालेको थियो। काखबाट फुत्त टेबलमाथि बसेर बिरालो मैले पल्टाइरहेको नोटबुक हेर्न लाग्यो। उसका हरिया आँखाभित्र साथी अपहरित भएको वेदना लुकाएर आफ्नो मस्यौदा उपन्यास पल्ट्याउन थाले। के म देशको संविधान पढिरहेको छु? अनुच्छेद पछि मौलिक हकका धाराको झलक आउन थाल्यो। पालनाकर्ताहरू आफैले यी धारा गायब गरेपछि जगतको यो खुला पानाबाट मेरो पात्र बेपत्ता हुन सम्भव भएको छ। संविधानको धाराझैँ अपहरित भएको दृश्यको यो खेसरा कथा मात्र मेरा अघिल्तिर छ। के म आज उसको समाचार लेख्दैछु? फुलनले सार्वजनिक अपिल जारी गर्न सक्नेछ। डेस्कका सहकर्मीहरूले भन्नेछन्, रिहा गर्न माग गरिएका अरू पनि अपिल छन्। सबैलाई जोडेर समाचार बनाइदिनुहोला। अफिस फर्केर मैले आफ्नो प्रमुख पात्रसहितको समाचार कम्पाइल गर्नुपर्नेछ र मेरो साथी अपहरित र बेपत्ता नामहरूको लामो सूचीमा आबद्ध हुनेछ। दाई, फुलनले फेरि फोन गरी, तपाई पनि होस गर्नुहोस् है। किन? ती मान्छेहरूले केही कागजपत्र र फोटो लगेका छन्। अनि? उसले भनी, फोटोमा तपाई पनि हुनुहुन्छ।